नमस्कार। मेरा समस्त सिक्किमका जनमहानुभावहरूलाई म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र जतिजना पनि पत्रकार साथीहरू हुनुहुन्छ, अब प्रत्यक्ष रूपले पत्रकार सम्मेलन त गर्नु सकिँदैन, अनि सबैजनालाई म यही अनुरोध गर्छु कि पत्रकार साथीहरूलाई तपाईँहरूले आफ्नो पेजको माध्यमबाट यो भिडियोलाई एउटा मेरो प्रेस कन्फरेन्सकै सन्दर्भमा तपाईँहरूले आफ्नो पेजमा सेयर गरिदिनुहोस् भन्ने म सबैजनालाई अनुरोध गर्दछु। यहाँहरूलाई पहिला सुरु आजको दिनमा 579 जना चाहिँ सिक्किममा कोभिड पोजिटिभ पुगेको छ, यो पुष्टि भएको छ। र यसले गर्दाखेरि सबैजनालाई म फेरि यही एकपल्ट भन्न चाहन्छु कि यो कोभिडदेखिको लिएर हामी अलिकति सतर्क बसौँ र सिक्किमलाई कोभिड मुक्त बनाउनु हामी सबैजना लागि पर्नुपर्छ। यो नै हाम्रो अहिलेको दिनमा प्राथमिक कुरा चाहिँ अहिले हाम्रो यही हुनुपर्छ। यही सन्दर्भमा जतिजना पनि कोभिड वरियर्सहरू हुनुहुन्छ, विशेष गरी हेल्थ वर्कर्सहरूदेखिको लिएर डक्टर्स, नर्सेस, त्यहाँनिर एटेन्डेन्ट्सहरूदेखिको लिएर त्यहाँनिर कर्मचारीहरू सबैजनाले हस्पिटललाई सफा गर्नेदेखिको लिएर खाना बनाउने सबैजनालाई म हात जोडेर तपाईँहरूले जुन चाहिँ प्रकारले चाहिँ मानवलाई एउटा सेवा तुल्याउनु हुँदैछ, त्यसको कुनै मोल छैन, त्यसको कुनै मूल्य छैन। त्यसले गर्दाखेरि यो अमूल्य छ तपाईँहरूले सेवा पुर्याउनु भएको। र त्यसले गर्दाखेरि जतिजना पनि कोभिड वरियर्सहरू हुनुहुन्छ, जसले हामीलाई कोभिड वरियर्सै भन्दैछु, जतिजनाले कोभिड बिमारीसँग लड्ने र जतिजना बिमारी भएकोहरूलाई एउटा सेवा तुल्याउने, उहाँहरू सबैजनालाई म फेरि एकपल्ट नमन गर्दछु। साथैमा पुलिस कर्मचारीहरूदेखिको लिएर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनहरू जतिदेखिको सबैजना कर्मचारीहरूलाई पनि तपाईँहरूले जुन चाहिँ प्रकारले चाहिँ रात दिन मेहनत गरिरहनु भएको छ सिक्किमलाई सुरक्षित राख्ने, सिक्किमे जनसमुदायलाई सुरक्षित राख्ने तपाईँहरूले जुन चाहिँ सेवा पुर्याइरहनु भएको छ, त्यो पनि अब अपरम्पार छ र त्यसको पनि कुनै मूल्य छैन। र त्यसले गर्दाखेरि यो पनि अमूल्य हो। र सबैजना पुलिस कर्मचारी, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनका जतिजना पनि कर्मचारीहरूदेखिको लिएर जतिजना पनि लागि परिरहनु भएको छ, हामी घरभित्रै बसेर बसिरहेको छौँ र बाहिर निस्किनु लागि सबैजना डराइरहेको छ भन्दा तपाईँहरू आफ्नो ज्यानको पनि पर्वाह नगरेर जुन चाहिँ प्रकारले चाहिँ मानवलाई, सिक्किमे जनतालाई चाहिँ तपाईँले सेवा तुल्याइदिनु भएको छ, त्यसमा म तपाईँहरूलाई धेरै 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 अभिवादन टक्राउन चाहन्छु। र आजको तपाईँहरूको यो भिडियो लिएर आउने कारण चाहिँ एउटा मुख्यमन्त्रीले दिनुभएको एउटा सम्भाषण अथवा स्टेटमेन्ट चाहिँ कहाँबाट आएको छ हाम्रोमा भन्दा Press Trust of India, Press Trust of इन्डियाको माध्यमबाट धेरै जग्गामा यो खबर प्रकाशित भएको छ। यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँनिर मैले प्रेस ट्रस्ट अफ इन्डियाको माध्यमबाट भन्दैछु। Sikkim Chief Minister Prem Singh Tamang says surge in COVID-19 cases in Sikkim is due to the gross violation of lockdown guidelines by the people भनेर भनेको छ। भन्नुको मतलब चाहिँ सिक्किममा चाहिँ जस्तो प्रकारले चाहिँ कोभिड सङ्ख्या, कोभिडको सङ्क्रमित बिमारीहरूको वृद्धि भएको छ, त्यो चाहिँ जनताले चाहिँ लकडाउनको प्रोभिजनलाई चाहिँ उल्लङ्घन गर्दाखेरि चाहिँ, जनताको कारणले गर्दाखेरि चाहिँ यो कोभिड बढेको हो भन्ने खालके कुरो जुन चाहिँ पिटिआईको माध्यमबाट हामीले चाल पाएका छौँ। पहिला सुरु नै म यो जुन चाहिँ हिजो मुख्यमन्त्रीले चाहिँ बयान दिनुभएको छ, यसको म भर्सना गर्छु, म यसको खण्डन गर्छु। यो खण्डन गर्दाखेरि मलाई एउटा हाम्रो 11वीं राष्ट्रपतिले भन्नुभएको एउटा कुरा मलाई याद आउँछ। एपिजे अब्दुल कलाम, सबैजना हामी यो नामदेखिको हामी सर्वविदित छौँ, यो नाम जनमतमा सार्वजनिक छ। र उहाँले के भन्नुभएको थियो भन्दाखेरि उहाँ एउटा महान साइन्टिस्ट थियो भनेर हामीलाई यो याद भएको कुरो हो। र एक समयकालमा उहाँ जब चाहिँ साइन्टिस्ट हुनुहुन्थ्यो, साइन्टिस्ट हुँदाखेरि उहाँ अब यो मिसाइल्सहरूदेखिको लिएर सेटेलाइटहरूमा इन्डियन स्पेस रिसर्च अर्गनाइजेसनमा उहाँ साइन्टिस्टको पदमा काम गर्नुहुँदाखेरि उहाँले अब त्यो सेटेलाइट चाहिँ आकाशमा चाहिँ अब त्यो एउटा मिसन थियो उहाँहरूको। मिसनमा एकपल्ट चाहिँ त्यो मिसन चाहिँ फेल भएको थियो अरे। र जब फेल भयो त्यतिखेर किन फेल भयो, कसरी फेल भयो भनेर पत्रकार सम्मेलन हुने गर्छ र पत्रकारहरूको अगाडि चाहिँ म कसरी चाहिँ मुख देखाउँछु भनेर सोचिरहेको थिएँ अरे। त्यतिखेर चाहिँ आइएसआरओको, Indian Space Research अर्गनाइजेसनको डाइरेक्टरले चाहिँ के भन्नुभयो अरे भन्दाखेरि चाहिँ म यो जति पनि यो फेलियर भयो त्यसको जिम्मा चाहिँ म लिन्छु र यसको जिम्मा मेरो हो भनेर भन्नुभयो अरे। र पत्रकार सम्मेलनलाई चाहिँ डाइरेक्टर, आइएसआरओको डाइरेक्टर एक्लैले सम्बोधन गरेर चाहिँ यसको जिम्मा चाहिँ म लिन्छु भनेर भन्नुभयो अरे। फेरि उहाँ जुन चाहिँ अब एपिजे अब्दुल कलामको टिम छ, फेरि मेहनत गरेर अर्को पालि चाहिँ त्यो जुन चाहिँ एउटा मिसन उहाँहरूले गर्नुभएको थियो आकाशमा चाहिँ अब सेटेलाइट पुऱ्याउने, त्यो मिसन अर्को पालिमा चाहिँ सक्सेसफुल भएछ।
अन्त त्यतिखेर चाहिँ मिसन डाइरेक्टरले भन्नुभयो अरे, अब तिमीहरूले गएर सम्बोधन गर, यो सबैजनाको यो चाहिँ अब यो जुन चाहिँ अब सक्सेसफुल भएको छ, यो सबैजनाको श्रेयमा जान्छ भनेर भन्नुभयो अरे। र एपिजे अब्दुल कलामले चाहिँ उहाँको डाइरेक्टरलाई चाहिँ देखाएर चाहिँ उहाँले एउटा इक्जाम्पल दिनुभएको थियो कि लिडरसिप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब चाहिँ कुनै अब हार हुन्छ अथवा कुनै गल्ती हुन्छ भन्दाखेरि चाहिँ लिडरले ब्लेम लिन्छ र एउटा नेताले ब्लेम, नेतृत्वले ब्लेम लिन्छ। तर अब जब चाहिँ एउटा कुनै चिजको अब सफलता हुन्छ, लिडरले चाहिँ आफ्नो टिमलाई श्रेय दिन्छ। यो चाहिँ एउटा नेतृत्वको चाहिँ एउटा सङ्केत हो भनेर भन्नुभएको थियो। बडा मिठो कुरा। र यो लिडर भनेको चाहिँ कस्तो हो, नेतृत्व भनेको कस्तो भनेको चाहिँ एउटा मोटिभेटर। आज सिक्किम जुन चाहिँ प्रकारले अब हाम्रो समाज चाहिँ एउटा डराएर एउटा आतङ्कमा घरभित्र नै बसिरहेको छ। लगभग अब 600 जना छ सङ्क्रमित कोभिड, 579 पुगेको छ, तर अब आउने एक दुई दिनमा 600 जना पनि पुग्ला होला। र यो प्रकारको हामी एउटा त्रासमा, डरमा बसिरहेको छौँ भन्दा चाहिँ हिजो जुन चाहिँ मुख्यमन्त्रीको सम्भाषण जुन चाहिँ आएको, मुख्यमन्त्रीको स्टेटमेन्ट, उहाँको जुन चाहिँ वक्तव्य बयान आएको छ प्रेस ट्रस्ट अफ इन्डियाको माध्यमबाट कि यो सिक्किममा कोभिडको जुन चाहिँ सङ्क्रमणको वृद्धि भएको छ, यो चाहिँ जनताको कारणले गर्दा, त्यो स्टेटमेन्टको म भर्सना गर्छु। यो जुन चाहिँ हिजो स्टेटमेन्ट दिनुभएको छ मुख्यमन्त्री, एउटा इमेच्योर स्टेटमेन्ट म यो थप भन्न चाहन्छु। र म यही भन्न चाहन्छु कि मोटिभेटर जस्तो भएर, मुख्यमन्त्रीले मोटिभेटर जस्तो भएर काम गर्नुपर्छ। हामीले अब अलिकति टाढो बसेर आलोचना गर्छौँ होला, तर तपाईँको छेउमा बसेर तपाईँले जति गल्ती गरिरहेको छ त्यसमा ताली पड्काउने तपाईँको वरिपरिको नजिकको मान्छेहरूसँग तपाईँ सचेत हुने पनि म आग्रह गर्छु। सचेत हुने पनि म तपाईँलाई यो कुरा पनि म भन्न चाहन्छु, यो कुरा पनि म राख्न चाहन्छु। हामी टाढो छौँ तपाईँदेखिको, तर हामी के चाहन्छौँ? सिक्किमको भलो चाहन्छौँ। अहिले हामीले यो कोभिडको सङ्क्रमण कालमा हामीले कुनै किसिमको अरू मुद्दाहरू उठाएको छैनौँ। छ, कोभिड सकेर धेरैवटा मुद्दा आउँछ, तर आजको दिनमा चाहिँ हरेक सिक्किमेको, हरेकजनाको चाहिँ के प्राथमिकता छ भन्दा चाहिँ सिक्किमलाई चाहिँ कोभिडदेखिको मुक्त बनाउने हाम्रो प्राथमिकता छ। अब तपाईँले जनतालाई तपाईँले दोस्याउनु भयो, जनताले गर्दा भनेर भन्नुभयो। यो सरासर यो कुनै किसिमले चाहिँ हामी सिक्किमे सोझो जनताले चाहिँ यो सहजै प्रकारले हामी लिनेवाला छैनौँ यो कुरालाई। मार्च 24 तारिकदेखिको लिएर जबदेखिको चाहिँ लकडाउन भारतवर्षभरि नै लाग्यो, सिक्किमका हरेक जनताले छ, हाम्रो समाजमा दुई चारवटा अल्लरेहरू यताउता जानेहरू छ, तर त्यो दुई चारवटाले गर्दाखेरि चाहिँ समस्त सिक्किमलाई चाहिँ, सिक्किमे जनतालाई चाहिँ एउटै मुष्टिमा चाहिँ तपाईँले लिनु चाहिँ त्यो कुनै किसिमको अब एउटा असल नेतृत्वले चाहिँ त्यस्तो गर्दैन। र हामीले 24 तारिकदेखिको लिएर चाहिँ, मार्च 24 तारिकदेखिको लिएर चाहिँ लगातार रूपमा चाहिँ हामीले कोभिडको जुन चाहिँ गाइडलाइन्सहरू आएको छ केन्द्र सरकारदेखिको लिएर राज्य सरकारदेखिको लिएर डिस्ट्रिक्ट अथोरिटीहरूको, डिसीहरूको लेभलबाट हामीले मानिरहेको छौँ। पहिला सुरु यो प्रश्न उठ्छ कि जनता चाहिँ कसरी चाहिँ यहाँनिर यसमा दोषी छ? कोभिड कहाँबाट चाहिँ सिक्किममा पस्यो? आकाशबाट त पसेको छैन। कोभिड यदि सिक्किममा पसेको छ भन्दाखेरि रम्फू र मल्लीको गेटबाट पस्दैछ। त्यहाँनिर कसको नियन्त्रण छ? त्यहाँनिर जनताको नियन्त्रण छ कि सरकारको? अर्थात् तपाईँको नियन्त्रण छ, तपाईँको नियन्त्रण छ त्यहाँनिर। र कोभिड पसेको छ रम्फूदेखिको लिएर मल्ली चेकपोस्टदेखिको लिएर। यहाँ कसको दोष आउँछ भनेर भन्दाखेरि चाहिँ काहीँ न काहीँ चाहिँ नेतृत्वको कार्यकुशलतामाथि चाहिँ प्रश्न चिन्ह उठ्छ। हामीले उठाएको थियौँ न यो कुराहरू, तर आजदेखि हामीले किन यो गर्नु कर लाग्दैछ भन्दा चाहिँ तपाईँले हिजो जुन चाहिँ बयान, तपाईँको यो पिटिआईको माध्यमबाट जुन चाहिँ बयान आएको छ, त्यो बयानलाई आउँदाखेरि चाहिँ हामी सहजै लिएर चुप लागेर बस्न सक्दैनौँ, किनकि नेतृत्वलाई पनि एउटा ऐना देखाउनु पर्ने कर्तव्य चाहिँ सिक्किमको जनताको पनि बन्छ, हाम्रो पनि बन्दछ। सिक्किममा जनताले लगभग आजदेखिको लिएर हामी गन्ती गऱ्यौँ भन्दा 5 महिना भइसक्यो। बिचमा एक महिना अलिकति रिल्याक्स भएको थियो, फेरि हामीले मान्यौँ, 5 महिना भइसक्यो। यो 5 महिनाको अन्तरालमा सरकारबाट कुनै एउटा गरिब वर्गलाई विशेष गरी आर्थिक रूपले एउटा प्याकेज आएको छ, इकोनोमिक न त प्याकेज आएको छ, होटेलको जुन चाहिँ अब बिजनेस भयो ठप भइरहेको छ, टुरिज्म ठप भइरहेको छ, गाडीको मालिकहरूको ठप भइरहेको छ, चालक वर्गहरूको ठप भइरहेको छ, पसलहरूमा काम गर्नेहरूको ठप भइरहेको छ। तर पनि हामीले केही पनि भनेको छैन। हामीले जे जसो गरेर भए पनि, पेट काटेर भए पनि हामीले मानिरहेका छौँ। 1 किलो आलु किन्नु लागि, मैले भन्दै थिएँ, 1 किलो आलु किन्नु लागि हामी लाल बजारमा एक एक घन्टा समेतमा बसेको छौँ। यो केले गर्दा? हामीले सरकारको नियम मानेको छौँ, सामान्य जनताले यो सरकारको नियम मानेको छ। तर आज गएर चाहिँ जनतालाई दोस्याउनु चाहिँ यो कुनै कुनै किसिमको यो एउटा राम्रो प्रकारले चाहिँ हामी यो कुरा लिन सक्दैनौँ। जतिजना पनि सिक्किममा आयो, सबैजना पास बनाएर आउँदैछ है। हामीले यति समेतमा गऱ्यो, सुस्मिता बहिनी जो चाहिँ, सुस्मिता सुब्बा जो चाहिँ हाम्रो सिक्किमको एउटा छोरी हुनुहुन्छ, ऊ अझै पनि रम्फू पारी बसाइरहनु भएको छ। तपाईँले, हामीले सबैजनालाई त्यो मानेको छौँ, त्यो स्वीकार गरेको छौँ। अर्कोतिर हेऱ्यौँ भने गौरीशङ्कर अग्रवाल जस्ता, गौरीशङ्कर अग्रवाल, माफ गरिदिनुहोस् मलाई, गुप्ता तपाईँकै साथीहरू रहेछ, उनीहरू बिना पासको सिक्किममा आउँदाखेरि हुने इन आउटको कुराहरू गर्छ। फेरि तपाईँको जतिजना पनि अब ठुल्ठुला प्रहरी विभागका अफसरहरूले, यो हामी सबैजनाले यो हामीले देखिरहेका छौँ। अब कुरा आउँछ रम्फू र मल्लीको चेकपोस्टमा कसको नियन्त्रण छ, आउनु त त्यहीँबाट आएको हो त भनेर भन्दा दोष कतापट्टि लाग्छ? अब यो कुरा छ। यो कोभिडको बेलामा तपाईँले कतिजना आफ्नो मन परेका आफ्नो नजिकका पोलिटिकल एडभाइजरको छोराछोरीहरूलाई तपाईँले नियुक्ति दिइरहनु भएको छ। अर्कोपट्टि हेर्दाखेरि गरिबको नानीहरूलाई तपाईँले यो कोभिडकै बहाना देखाएर काममा हाल्नु भएको छैन। र यस्ता कुराहरू धेरै छ। र आजको दिनमा यो कुराहरू गर्ने पनि मेरो यहाँनिर कुनै उद्देश्य छैन, तर तपाईँलाई ऐना देखाउनै पर्छ। म तपाईँलाई यो भन्नु चाहन्छु श्री प्रेमसिंह तामाङज्यूलाई कि तपाईँको नजिकका साथीहरू जतिजनाले पनि तपाईँको जति भुलमा पनि ताली पड्काइरहनु भएको छ, उहाँहरू चाहिँ तपाईँको सबसे ज्यादा चाहिँ तपाईँको, यदि तपाईँको चाहिँ दुश्मन हो भने चाहिँ यहाँ त्यस्ता मानिसहरू चाहिँ तपाईँको दुश्मन हो। हामीले त केवल सिक्किमे समाजलाई राम्रो होस् र हामीले पनि दुई चारवटा थप एउटा आलोचना गरेर अर्थात् एक दुईवटा कुराहरू राखेर हामीले यो कोभिडदेखिको लिएर भनौँ त सिक्किमको अरू कुराहरूमा पनि हामीले कुरा राख्न चाहन्छौँ। अब कुरा आउँछ यो लकडाउन हुनुभन्दा 20-21 तारिक जुलाईभन्दा अगाडि लकडाउन हुनुभन्दा अगाडि तपाईँकै पार्टीले ठुल्ठुलो प्रोग्रामहरू गर्यो त, जोइनिङको प्रोग्रामहरू गर्यो। सिक्किममा हामीले फेसबुकदेखिको लिएर सारा सिक्किममा मिटिङहरू राखेको छ। तपाईँहरूले यो कोभिडको सङ्क्रमण कालको बिचमा तपाईँको पार्टीले गरेको हो त यो कुरोहरू। र मुख्यमन्त्री महोदयलाई यो कुराहरू चाहिँ एउटा सार्वजनिक रूपमा चाहिँ यो ल्याउनु पर्ने र उहाँलाई यो कुराहरू चाहिँ यथार्थमा उहाँलाई बताउनु पर्ने जरुरी थियो। र आजको दिनमा चाहिँ कसैलाई दोष ल्याउने, तपाईँको साथीहरूले सिक्किममा जो भी जिरो कोभिड हुँदाखेरि हाम्रा मुख्यमन्त्रीले गर्दा भनेर भन्छ। आजको दिनमा चाहिँ यदि कोभिड बढ्दैछ, नियन्त्रणदेखिको बाहिर जाँदैछ भन्दाखेरि चाहिँ जनतालाई दोष ल्याउने, यो कहाँदेखिको चाहिँ, यो कहाँसम्मको चाहिँ यो एउटा असल परिवर्तनको यो कुराहरू र यो प्रश्न उठ्छ। एकातिर यहाँनिर हाम्रो यहाँनिर मैले जहिले पनि यहाँनिर पहिला सरकारलाई पनि मैले भनिरहेको थिएँ, हामीलाई एसटिएनएम हस्पिटल माथि पनि चाहिएको छ, तल पनि चाहिएको छ। सरकार आउने बित्तिकै मैले यो कुराहरू हेल्थ सेक्रेटरीलाई पनि राखेँ, यो सार्वजनिक रूपमा मैले भिडियो बनाएर नि भनेँ, भिडियोको राखेर पनि कुरा गरेँ। आज यहाँनिर सोचेग्याङमा मात्रै अब पर्याप्त मात्रामा हामीलाई पुगेको छैन र माथिको हस्पिटल पनि खोल्नुपर्ने स्थिति छ। आज यहाँनिर इमर्जेन्सी हेल्थ सर्भिसेस हाम्रो गान्तोकमा थप परिरहेको छ। आजभन्दा 1-1.5 महिना अगाडि गभर्मेन्टले भन्नुहुन्थ्यो we are totally prepared, हामी एकदम तयार छौँ कोभिडदेखिको। आज बयान के आउँदैछ भन्दाखेरि चाहिँ कोभिडको जुन चाहिँ बिमारी छ घर घरमै गएर तपाईँले घर घरमै बसेर पनि इलाज गर्न सक्नुहुन्छ। यदि यो यति साह्रो सजिलो थियो भने चाहिँ यत्रो लकडाउनदेखिको लिएर यत्रो यहाँनिर नानीहरूको पढाइ बिग्रिरहेको छ, यो किन? त्यसले गर्दाखेरि म यो अनुरोध मुख्यमन्त्री महोदयलाई यही अनुरोध गर्दछु कि यस्तो किसिमको यो बचकाना बयानहरू दिनु बन्द गरिदिनुहोस्। राम्रो प्रकारले चाहिँ सिक्किमलाई कोभिडदेखिको कसरी चाहिँ अगाडि बढाउने हो, बचाउने हो, सक्छौँ अझै पनि हामीले। आर्थिक प्याकेजहरू लिएर आउनुहोस् न। मैले अस्ति आजभन्दा 2 दिन अगाडि भिडियो राखेर मैले एउटा सानो एउटा मैले दिएको थिएँ आफ्नो मन्तव्य। गरिब मान्छेहरू यहाँनिर मरिरहेका छन् र यस्तो किसिमको बचकाना बयानहरू दिने चाहिँ म मुख्यमन्त्रीलाई बन्द गर्दछु र समस्त विपक्ष पार्टी भए भनौँ त सत्तारूढ पार्टी अथवा जतिजना पनि सङ्घ संस्थाहरू छ, हामी सबैजना मिलेर आजको दिनमा त मिलेर गएर सिक्किमलाई कोभिड मुक्त बनाऊ। सत्तारूढ पार्टीको कार्यकर्ताहरू अथवा कर्मठकर्मीले के गरिरहेका छ, हाम्रो यसो गरियो अरे त्यसो गरियो अरे, र यो बन्द गरेर म यही अनुरोध गर्न चाहन्छु कि यो भिडियो घरिघरि तपाईँहरूकोमा अगाडि भिडियो लिएर आउने पनि मेरो यही उद्देश्य छ कि सिक्किमलाई अब हामी जिरो कोभिड स्टेट फेरि बनाउन र यो मिलेर मात्रै हामी सम्भव सक्छ र न कि यो फल्नालाई दोषाएर ढिस्कालाई दोषाएर। यति भन्दै समस्त जनसमुदायहरू पनि घर घरमा बसिदिनुहोस्, कोभिडदेखिको हामी बाँचौँ र लकडाउनको तपाईँहरूले पालन गर्नुहोस्। स्थिति गम्भीर छ र म यही भन्न चाहन्छु कि अब हामी सबैजना मिलेर एकपल्ट फेरि सिक्किमलाई चाहिँ कोभिडदेखिको मुक्त बनाऊँ। धेरै धेरै धन्यवाद।